नमस्ते, welcome to the new episode of Period Ka Kura। म हुँ सृष्टि।
अनि म हुँ प्रियङ्का।
आज चाहिँ मलाई यो एपिसोड रेकर्ड गर्दा अलिकति डिफ्रेन्ट फिल भइरहेको छ अरू बेलाको भन्दा, किनभने अरू बेला चाहिँ म भक्तपुरबाट अनि प्रियङ्का चाहिँ काठमाडौँबाट कुराकानी गर्ने गर्थ्यौँ। But today it's different because we are in different countries. म नेपालको एकदमै चिसोमा छु अहिले,
र म भने कम्बोडियाको गर्मीमा छु अनि हामी दुवैजना सात समुद्र पारीबाट एकअर्कासँग गफ गरिरहेका छौँ।
बट thanks to technology हामी चाहिँ सँगै बसेर कुराकानी गरेको जस्तै बनाइदिएको छ है।
अभियसली यो टेक्नोलोजीलाई त हामीले एकदमै भगवानै मान्नुपर्छ हाम्रो, किनभने यसैको माध्यमबाट चाहिँ हामीले यो पडकास्ट ल्याउन सफल भएका छौँ
पास्टमा पनि हामीले चाहिँ बेग्ला बेग्लै ठाउँबाट कुराकानी त गरेका थियौँ। एकचोटि मैले जनकपुरको त्यो दराजभित्र लुकेर कुराकानी गरेको थिएँ।
है।
त्यति बेला चाहिँ प्रियङ्का चाहिँ लमजुङमा झ्यालबाट बाहिर हिमाल हेर्दै कुरा गरेको थियो है। सो त्यो फेजबाट अहिलेको यो फेजसम्म आइपुग्दा चाहिँ we are in different countries, but यसै गरी केही समयको लागि हामीले पडकास्ट चाहिँ कन्टिन्यू गर्नेछौँ।
महिनावारीमा हामीले भोग्ने समस्या अनि महिनावारी केही कारणले हुने विभेदका कुरा अझ जोडसँग हामी यो पडकास्ट मार्फत यहाँहरू सामु ल्याउनेछौँ।
र आज चाहिँ हामी यहाँहरूलाई काठमाडौँभन्दा अलिकति पर तराई अर्थात् मधेसमा लिएर जाँदैछौँ। मधेसमा महिनावारीलाई कसरी हेरिन्छ त? के मधेसमा पनि देशको अन्य भाग जस्तै, विशेषतः पहाडको जस्तै महिनावारीमाथि बन्देजहरू छन् त? के त्यहाँका किशोरीहरूले यो बारेमा खुलेर कुरा गर्न सक्ने वातावरण छ त? उहाँहरूले कस्तो कस्तो समस्या भोगिरहनु भएको छ महिनावारीलाई लिएर? आज हामी यही विविध कुराहरू सुन्नेछौँ मधेसकै बहिनीहरूबाट।
आजको पिरियडका कुरामा हामीलाई मधेस प्रदेशबाट त्यहाँका मानवाधिकार कर्मी सुनिल शाहले जोइन गर्दै हुनुहुन्छ र लाहान नगरपालिकाका किशोरीहरूसँग पनि कुराकानी गर्दै हुनुहुन्छ। एकैछिन लागौँ लाहानतर्फ।
नमस्ते, म सुनिल कुमार शाह। आजको पिरियडका कुरामा मधेस प्रदेशका अवस्थाको बारेमा म तपाईहरू समक्ष केही कुरा प्रस्तुत गर्न गइरहेको छु। तपाईँको नाम?
नमस्कार, मेरो नाम अनिता चौधरी, मेरो घर धनगढीमाई नगरपालिका 2। खासमा अहिले यो महिनावारीको समस्या अब अहिले पनि धेरै देखिन्छ। हाम्रो समुदायमा अब महिनावारी भएको बेलामा अब पूजाहरू गर्ने समस्या मात्रै नभएर जस्तो अब के अरे अचार सचार बनाउँदा छुन नपाइने त्यस्तो समस्या पनि छ। र पूजाकै उसमा भन्ने हो भने अब मेरै आमाले, हजुरआमाले र आफैलाई पनि त्यो महिनावारी भएको बेलामा देउताहरूलाई छुने, पूजा गर्ने या त जगहरू हुन्छ त्यस्तोमा बस्न चाहिँ आफैलाई पनि अप्ठ्यारो लाग्ने। हुन त त्यो गर्नु पर्दैन भनेर बुझिन्छ, म आफै पनि बुझ्छु, तर भगवान्लाई पूजा गर्नुभन्दा अगाडि यस्तो चाहिँ गर्नु हुँदैन, यस्तो गरेपछि पाप लेख्छ भन्ने त्यो एकछिनको लागि त्यो सानैदेखि जुन भोगेको हुन्छ, देखेको हुन्छ, त्यो दिमागमा आउँछ अनि पूजा गर्न चाहिँ मन लाग्दैन। र यस्तो समस्या मलाई मात्रै होइन, हाम्रो समुदायमा धेरै महिलाहरू, किशोरीहरूलाई छ। र यसको लागि मलाई लाग्छ अब केही परिवर्तन गर्नुपर्छ। जस्तो अब महिनावारी भएको बेला भगवान्लाई छोयो भने भगवान्लाई केही हुँदैन, किनभने महिलाको सबैभन्दा महत्त्वपूर्ण चिज महिनावारी हो। महिनावारीकै कारणले अहिले हाम्रो के अरे मानव जीवन जुन छ त्यो हामीले हेर्न पाएको छौँ। र मलाई लाग्छ यो महिनावारी चाहिँ पाप जुन भनिराखेको छ त्यो चाहिँ होइन, र सबैले यसको लागि चाहिँ आवाज उठाउनुपर्छ। धन्यवाद। हजुर,
यो स्कुलमा पनि अहिले स्वास्थ्य शिक्षामा यो अहिले खुलेरै पढाइ हुन थालेको छ हैन? त्यो अवस्थामा पहिलेको जस्तो समय अवस्था थियो त्यस्तै अहिले पनि किशोरीहरूले पनि महिनावारी विभेद भोगिरहेको छ।
विद्यालयहरूमा अब एकचोटि को भोगाइ नै भन्दैछु म। जस्तो विद्यालयमा अब महिनावारी भएको बेला अब यो के अरे भगवान्सँग नजोडिए पनि महिनावारी भएको बेला विद्यार्थीहरूलाई अब किशोरीहरूलाई एकदमै गाह्रो हुने, महिनावारी भएको बेला अब लुगामा लाग्छ नि त, महिनावारी भएको बेला लुगामा लाग्छ। त्यस्तो अवस्थामा के अरे विद्यालयमा कसैले हेऱ्यो भने, टिचरले हेऱ्यो भने आफैलाई पनि अप्ठ्यारो हुने। त्यो हिसाबले अब त्यो महिनावारी भएको बेलामा शिक्षामा पनि के अरे असर पर्छ। र विद्यालयमा जसरी अब हेल्थ सब्जेक्टमा खुलेरै कुरा गरे पनि मलाई लाग्छ अहिले त्यति राम्रोसँग परिवर्तन आएको छैन।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम लक्ष्मी कुमारी महरा। मेरो घर गोलबजार नगरपालिका 4। म शान्तिका लागि स्थानीय क्षमता कार्यक्रम अन्तर्गत शान्तिदूतको रूपमा काम गर्दैछु। म क्लास 12मा पढ्दैछु, एजुकेसन लिएर जनता माविमा।
महिनावारी भएको बेलामा विशेष गरेर तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
महिनावारी भएको बेलामा हामीलाई चाहिँ पूजा गर्नु हुँदैन, पूजाभन्दा बाहिरै उतै पूजा घरमा पस्नु हुँदैन, 5 दिनसम्म बाहिर नै बस्नु, के भन्छ त्यो पूजाको हाम्रो हुन्छ, देउता रुम हुन्छ, त्यो रुममा पनि जान दिँदैन, पूजा पनि गर्न दिँदैन। र स्कुल जाने बेलामा पनि हामी अब त्यस्तो महिनावारीको बेलामा मान्छे शारीरिक समस्या हुँदा अब पेट दुख्छ, पेट दुख्दाखेरि अब स्कुल जाने त अब कसैले पनि सम्झिन, त्यस्तो बेलामा नसम्झिदिने, उसलाई समस्या भइरहेछ, गाह्रो भइरहेछ, त्यस्तो बेलामा नसम्झिदिने। स्कुलमा पनि टिचरहरू त्यसरी भन्दाखेरि तिमीहरू पढ्न आउँछौ, नपढेर के भन्छ बहाना गर्छ, त्यस्तो खालको भन्ने गर्छ हाम्रो समुदायमा। अनि
त्यस्तो यो जति बेला हामीले महिनावारी भएको बेलामा जुन घरले, परिवारले, समाजले छुट्टै बस, यो काममा सरिक नहो, शुभ काम नगर भन्दाखेरि कस्तो अनुभव हुन्छ आफूलाई?
नराम्रो अनुभव हुन्छ। अब मेरो पनि इच्छा हुन्छ म पनि त्योमा सरिक हुन पाऊँ, तर हुन त्यो हाम्रो मधेसी कल्चरमा त्यस्तो छैन। इच्छा हुन्छ यो पनि म पनि गर्न सकौँ, खुसी लाग्छ, तर भएन, त्यस्तो हुँदैन।
त्यस्तो विद्यालय जाँदाको कुनै त्यस्तो अनुभव छ तपाईँसँग? यो महिनावारी भएकै कारणले विद्यालय छोड्नु परेको, स्कुल जान नपाउनु परेको त्यस्तो केही अनुभव छ?
महिनावारी भएको बेलामा पेट दुख्छ, अलिक गाह्रो हुन्छ सबैलाई त त्यस्तो, अलिक कसै कसैलाई धेरै नै गाह्रो हुन्छ त अब पढाइ छोड्नै पर्छ त्यस्तो बेलामा।
भनेपछि त्यस्तो बेलामा विद्यालय गइँदैन।
गइँदैन।
त भनेपछि त महिनाको 5 दिन मात्रै भन्दा पनि वर्षमा त 60 दिन स्कुल जानबाट वञ्चित भइयो नि। त्यस्तो लाग्दैन त्यो 60 दिन मैले पढ्न पाएको भए अझ मैले राम्ररी पढ्न सक्थेँ त्यस्तो?
राम्रो हुन्थ्यो। इच्छा त हुन्छ सबै म पनि राम्ररी पढ्न पाऊँ, तर अब त्यस्तो बेलामै अब एकदमै कसैलाई त धेरै नै पेट दुख्छ, कसैलाई त ऊ त्यो औषधि नखाने बित्तिकै उसलाई त के अवस्था एकदमै गम्भीर हुन्छ। त्यस्तो बेलामा अब छोड्नै पर्छ क्लास, नछोडेर अब उपचार पनि गराउँदा त्यो निको हुँदैन। त्यो बेलैमा अब त्यस्तो हुने, पिरियड हुने बेलामा त एकदमै पेट दुख्छ, खुब दुख्छ।
हस्, धन्यवाद।
अनिता चौधरी र लक्ष्मी महरा मधेस प्रदेशका पात्र हुनुहुन्छ, जसले महिनावारी विभेद त भोगि नै रहनु भएको छ। साथै महिनावारी स्वच्छताको विषयमा पूर्ण रूपमा जानकारी नपाउँदा आफ्नो जीवनमा धेरै नै समस्याहरू भोगिरहनु भएको छ। अब समग्र रूपमा मधेस प्रदेशको महिनावारी विभेदको अवस्थाको बारेमा कुरा गर्न हामीसँग यति बेला हुनुहुन्छ मानव अधिकार कर्मी र मर्यादित महिनावारीको विषयमा लामो समयदेखि काम गर्दै आउनुभएका सुनिल कुमार शाह।
Sunilji, welcome to our podcast पिरियडका कुरा।
Thank you.
Sunilji, आराम हुनुहुन्छ?
हजुर, आराम छु।
हामीले फर्स्ट टाइम तराईको स्टोरी लिएर आउन खोजेका छौँ यसपालि है। हामी चाहिँ अब काठमाडौँ मात्रै लिमिटेड नभएर, काठमाडौँमा मात्रै नभएर अरू ठाउँको बेग्ला बेग्लै ठाउँहरूको स्टोरी पनि लिएर आइरहेको थियौँ, तर तराईको पार्ट चाहिँ हामीले कहिले पनि कुरा गर्न पाइरहेको थिएनौँ। So we are so happy to have you here today.
अनि सुनिलजीले आज मधेस प्रदेशको किशोरीहरूसँग पनि कुराकानी गर्नुभएको छ होइन? हाम्रो पहिलो प्रश्न चाहिँ उहाँहरूसँग कुरा गर्दाखेरि नि उहाँहरूसँग अप्रोच गर्न चाहिँ कतिको सहज भयो, खासमा कस्तो व्यवहार उहाँहरूबाट पाउनुभयो जब महिनावारीको कुरा तपाईँहरूसँग गर्दैछु है भन्दाखेरि?
हजुर, स्पेसली अब यो हामीले अहिलेसम्मको परिवेशलाई हेर्ने हो भने मधेसमा त्यसै पनि विभिन्न खाले विभेद, विभिन्न खाले आफ्नै सामाजिक समस्याहरू रहेको अवस्था छ। त्यसमा पनि यो हामीले यो महिनावारीलाई चाहिँ व्यक्तिगत एउटा भनौँ न व्यक्तिगत रूपले अहिलेसम्म पनि गोपनीयताकै रूपमा रहेको अवस्था छ र त्यसमा पनि किशोरीहरूसँग कुरो गर्दा त्यसै पनि सजिलो त पक्कै थिएन।
हजुर।
महिनावारीलाई अझ पनि त्यो एउटा व्यक्तिगत शारीरिक परिवर्तनका कुरासँग जोडेर एउटा महिनावारी चक्रको हिसाबले स्वास्थ्य मान्छेको शारीरिक उमेरसँगै आउने शारीरिक परिवर्तनको कुरोसँग जोडिएर मात्रै छलफल भइरहेको सन्दर्भ रहेकोले पनि हामीलाई ओपेनली किशोरीहरूको आवाज ल्याउन चाहिँ कठिन थियो। यद्यपि उहाँसँग एउटा भलाकुसारी गर्दै र आफ्नो निजी जीवनमा भोगेको अनुभव यसो बताइदिनुहुन्छ कि भन्ने हिसाबले कुरो गर्दै जाँदाखेरि उहाँहरू खुलेर कुरा गर्न चाहिँ तयार हुनुभएको थियो।
अनि उहाँहरूको जब कुराकानी गर्नुभयो नि, कस्तो पाउनुभयो दृष्टिकोण? उहाँहरूले कसरी लिनुहुँदो रहेछ महिनावारीलाई अथवा उहाँहरूको परिवारमा कसरी लिइँदो रहेछ, के पाउनुभयो अलिकति त्यो पनि बताइदिनुहोस् न।
हजुर, किशोरीहरूसँग कुरो गरिरहँदाखेरि यो महिनावारीको सम्बन्धमा कुरो गरिरहँदाखेरि उहाँहरूले दुई खालको विचारलाई अगाडि ल्याउनु भएको थियो, मैले पाएँ। दुई खाले विचार भन्नाले कस्तो थियो भने उहाँहरू विद्यालयमा आइसकेपछि आफ्नो दौतरी साथी सङ्गीहरूसँग कुरो गर्दा ओपनली कुरा गर्ने अवस्था थियो, छ पनि अहिले पनि भने परिवारमा फेरि त्यही सन्दर्भमा कुरा गर्न चाहिँ त्यति सहज वातावरण नभएको उहाँहरूले बताइरहनु भएको थियो। जुन उहाँले सबभन्दा पहिलो अनुभव चाहिँ पहिलो महिनावारी कसरी थाहा पाउनुभयो भन्ने हामीले यो छलफलमा सोधिरहँदाखेरि आमाले कसै कसैले आमाले भन्नुभएको, कसैले भाउजूबाट थाहा पाएको भन्नुहुन्थ्यो भने कसैले चाहिँ अचानक आफ्नै शरीरबाट पहिलोपल्ट रगत बग्दाखेरि चाहिँ डराएर कुदेर आमालाई भनेपछि बल्ल यो चाहिँ एउटा चाहिँ नियमित प्रक्रिया हो, 14 वर्ष 13-14 वर्ष पुगेपछि यो चाहिँ सबै किशोरी महिलालाई हुन्छ भन्ने कुरो थाहा पाएपछि अलिकति आफूमा चाहिँ यो महिनावारी रहेछ भन्ने कुरो भएको भन्ने चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। स्वास्थ्य शिक्षकले पनि पढाउँदाखेरि ल यो च्याप्टरमा आज पढाइ हुन्छ, तपाईँहरू पढ्दै गर्नुहोस् भनेर लगाइदिने अनि आफूहरू बाहिर जाने अनि हामी आफै पढ्नुपर्ने जस्ताहरूको कुराहरू चाहिँ सेयर गरेको चाहिँ मैले पाएँ।
यो एउटा विडम्बना नै हो क्या हाम्रो देशको जुन यो विद्यालयमा होइन, जहाँ चाहिँ किशोरीहरूले आफ्नो महिनावारीको कुरा सिक्नुपर्ने ठाउँ हो, त्यहाँनिर नै अब शिक्षकहरू त्यति कम्फर्टेबल नभएर होइन यो विषयमा चाहिँ सिकाउनुहुन्न भन्ने कुरा छ। अब महिनावारी विभेदकै कुरालाई जोडिहाल्यो यसले होइन। यसमा चाहिँ नि नेपालको महिनावारी विभेदको कुरा गर्दाखेरि चाहिँ सबभन्दा सुरुमा आउने भनेको पहाडको यो छाउ प्रथा धेरै अगाडि आउँछ होइन, सबैले सबभन्दा सुरुमा भन्ने नै छाउ प्रथा हो। तर हामीले हाम्रो तराई क्षेत्रमा हुने यो जुन महिनावारी हुँदाखेरिको विभेद त्यो एकदमै कमै कुरा गरिरहेको अथवा भनौँ सुन्छौँ, भनौँ न कम सुन्छौँ होइन। तपाईँ आफैले पनि यति लामो समयदेखि काम गरिराख्नु भएको छ, महिनावारी हुँदाखेरि विभेद छ कि छैन हाम्रो तराईमा, त्यो भनिदिनुहोस् न।
अहिलेसम्मको अवस्थालाई मैले विश्लेषण गरेर काम गरेको अनुभव र अन्तर्क्रिया समुदायसँग अन्तर्क्रिया गरेको क्रममा महिनावारीमा भइरहेको विभेदलाई विभेदै मानिएको छैन। त्यो एकदमै परम्परागत सोचको आधारमा, हाम्रो सामाजिक मूल्यमान्यताको आधारमा त्यो अवधि जुन विशेष परिस्थितिमा 5 दिनको अवधि हुन्छ, त्यो अवधिमा हामीले छुट्टै बस्नुपर्छ भन्नेरै सिकाइएको हुन्छ। त्यो समाजले सिकाइन्छ, परिवारको सदस्यले सिकाइन्छ, जसलाई यसरी ग्रहण गरिएको छ कि त्यो बेलामा मैले कुनै यो पूजापाठ वा अन्य सार्वजनिक स्थल, मठ मन्दिर वा विशेष गरेर अन्य घराइसी चुलो, यहाँसम्म कि भान्साघरसम्म पनि प्रवेश गर्यो भने त्यो आफ्नो परिवारको लागि चाहिँ अनिष्ट हुन्छ भन्ने मानसिकता यति जरो गाडेको छ, जसले गर्दा उहाँहरूले आफै त्यो कामबाट पन्छिदिँदाखेरि उसलाई कसैले नगर भने पनि हुँदैन, तर आफै त्यसबाट निक्लिदिँदाखेरि चाहिँ त्यो चाहिँ कुरोलाई उहाँहरूले विभेदको रूपमा लिइरहनु भएको छैन। तसर्थ यो चाहिँ एउटा लैङ्गिक विभेद हो, महिनावारी विभेद हो भनेर बुझाउनै पहिलो चरणमा हामीले अलिकति सकस परिरहेको अवस्था छ। किनभने जुन कुरोलाई
त भन्नुको मतलब होइन, अहिले हामीले कुरा गरिरहँदा तराईमा पनि अरू ठाउँको, नेपालको अन्य ठाउँ जस्तै पहाडको जस्तै त्यस्तै नै विद्यमान छ होइन त? जुन यो रेस्ट्रिक्सन्सहरूको कुरा गऱ्यौँ नि हामीले, विभेदका कुरा गऱ्यौँ, केही फरक छैन तराई र पहाडमा भनेर बुझ्दा भयो है।
हजुर हजुर स्वरूप, हजुर स्वरूपमा फरक छ। जस्तो कि अब छाउपडीको कुरो यहाँले गर्नुभयो, छाउपडी किन बाहिर आयो भने घरभन्दा बाहिर छुट्टै ठाउँमा राख्ने चलनले गर्दाखेरि यो चाहिँ एउटा इस्यु बन्यो। किनभने घरमा त्यो अवधिमा घरमा बस्न पाइँदैन, त्यसको लागि विशेष समाजले परिवारले छुट्टै घर बनाएको हुन्छ, जुन घरमा उनीहरूले त्यो अवधिमा बस्नुपर्छ, परिवारबाट छुट्टिएर बस्नुपर्छ भन्ने त्यसले गर्दा छाउपडी प्रथा एकदम सार्वजनिक भयो, यसले चाहिँ एउटा मुद्दाको रूपमा काम गर्यो। तर अहिले पनि मधेसमा हेर्नुहुन्छ भने घरभन्दा बाहिर त छैन, तर घरको भित्र पनि छैन उहाँहरू। यो माइनेमा छैन कि त्यो घरमा यदि कुनै दिन रक्षाबन्धन पर्यो, मानौँ यो चक्र कहीँ जहिले पनि पर्दैन सक्छ, त्यो दसैँको टिका लाउने बेला परिदियो, घरको पूजाआजा परेको बेला परिदियो भने त्यो काममा उहाँहरू सरिक हुनुहुन्न।
आफूलाई छुट्याएर राख्नुहुन्छ भनेपछि घरभित्र त हुनुहुन्छ, तर त्यो काममा उहाँहरू जुन अन्य दिन सहज रूपले उहाँले सहभागिता जनाउन पाउनुहुन्थ्यो त्यसबाट उहाँहरू वञ्चित हुनुहुन्थ्यो। भान्साघरमा प्रवेश गर्ने अवस्था त छ, तर भान्साघरमा अब पस्यो भने अचार नछुइदिने, अचार बिग्रिन्छ भन्ने मानसिकता अहिले पनि मधेसमा छ। कुनै कुरो फल्न लागेको तरकारीहरू बजार बारीमा छन् भने त्यसलाई यदि छुइदिने हो भने महिनावारी भएको बेलामा त्यो फल्दै लाग्दैन भन्ने मानसिकता अझै पनि छ। अनि यी कुराहरूले गर्दा कतै पनि विभेद त पक्कै यो सबै कुरो विभेद हो, तर छाउ प्रथा एउटा फरक ढङ्गले गयो भने मधेसमा भएको महिनावारीको विभेद चाहिँ फरक ढङ्गले घरभित्र छन्, तर धेरै कामका कुराहरूबाट उहाँहरू वञ्चित हुनुभएको अवस्था छ। किशोरीहरू महिलाहरूले विभेद चाहिँ भोग्नै परेको अवस्था,
तर त्यसलाई चाहिँ विभेद नमान्ने रहेछौँ होइन, किनभने यहाँ धर्म र संस्कारको कुरा, हजुर, यो सायद धर्म र संस्कारको कुरा जोडिएको भएर पनि होइन विभेद छ भन्ने कुरा यहाँलाई थाहा छ।
विभेद भनेर स्वीकार नगरिएको अवस्था चाहिँ छ।
अब यसमा धेरै कामहरू पनि भइरहेका छन् होइन, तपाईँको तर्फबाट चाहिँ यो विभेद चिर्नको लागि के कस्ता कदमहरू गरिराख्नु भएको छ?
हजुर, हामीले सर्वप्रथम अब यो महिनावारी विभेदको अन्त्य गर्नको लागि सबभन्दा पहिले यो हाम्रो जुन सामाजिक मूल्य मान्यताहरू छन् त्यसलाई भत्काउनु आवश्यक छ। त्यो भत्काउने भनेर फेरि समाज, सम्पूर्ण समाजलाई एकैचोटि हामी परिवर्तन गर्न सक्ने स्थिति पनि छैन। तर एउटा एज उमेर, जुन उमेर समूहमा हामीले केन्द्रित भएर काम गऱ्यौँ भने त्यो उमेर समूहले चाहिँ त्यसलाई चाहिँ त्यस्ता खालका हानिकारक सामाजिक मूल्य मान्यतालाई परिवर्तन गर्न सक्नुहुन्छ, उहाँहरू संवाहक बन्न सक्नुहुन्छ भन्ने मान्यताले हामीले बढी गएर किशोर किशोरी, किशोरी मात्र होइन, र अहिले हाम्रो परम्परागत सोच के छ भने महिनावारीको कुरो गर्ने हो भने किशोरीसँग मात्रै कुरा गर्नुपर्छ, महिलासँग मात्रै कुरो गर्नु भन्ने एउटा चलन छ। तर हामीले अहिले काम गरिरहँदाखेरि किशोरी विशेष गरी किशोरले पनि बुझ्नुपर्छ, किनभने महिनावारी विभेदले किशोरीलाई मात्र होइन किशोरलाई पनि अप्ठ्यारो पार्छन्, महिलालाई मात्र त्यसले विभेद पार्दैन, पुरुषलाई पनि विभेद पारिरहेको अवस्था हुन्छ। ती कुरोलाई अलिकति हामीले फरक ढङ्गले छलफल चलाउने र सँगसँगै त्यो कुरोलाई चाहिँ परिवारभित्र पनि यहाँले कुरा गर्न थाल्नुहोस् भनेर चाहिँ हामीले उहाँले इन्करेज गर्ने र समुदायमा महिला पुरुषहरूसँग कुरो गर्दाखेरि चाहिँ त्यो अवधिमा हुने विभेदहरूले गर्दा एउटा छोरीलाई त्यो 4 दिन 5 दिन किन आत्मग्लानी बनाउने, ऊ आफ्नो भाइ जस्तो आफूलाई महसुस किन नगर्ने त्यो घरमा भन्ने जस्ता कुरोहरूले अलिकति हामीले यो पावरका कुराहरू, रोलका कुराहरू गरेर चाहिँ महिनावारीको बेलामा हुने विभेदलाई चाहिँ अन्त्य गऱ्यौँ भने हामी सबैको चाहिँ यो एक ढङ्गले भन्नुहुन्छ भने सामाजिक परिवर्तन, सामाजिक रूपान्तरणको लागि चाहिँ यसले मद्दत गर्छ भन्ने कुराहरूलाई चाहिँ हामी जोडेर छलफलहरू चलाउँदै आएको छौँ।
हजुर, एक त फेरि यो सबैतिरकै स्टोरी एकदमै यस्तै हुने कि है, यङ जेनेरेसनहरू चाहिँ चेन्जको लागि एकदमै तयार हुने, किनभने उहाँहरू आफैले भोगिरहनु भएको छ। तर हामीभन्दा माथिको अर्को जेनेरेसन जुन छ बुवा आमाहरूको, हजुरबुवा हजुरआमाहरूको, उहाँ त्यो जेनेरेसनलाई चाहिँ बुझाउन अलिकति समय लाग्ला होइन, तर बिस्तारै बुझ्दै जानुहुन्छ होला भन्ने हामीले आशा लिएका छौँ।
र
thank you so much है, यति धेरै कुराहरू मधेसका कुराहरू ल्याइदिनु भयो।
हजुर,
हामीले मधेसको बारेमा कुरै गर्न पाएका थिएनौँ, सो आज कुरा गर्न पाउँदा चाहिँ कहीँ कतै होइन कि हाम्रो तर्फबाट पनि केही कन्ट्रिब्युट गर्न सक्छौँ कि भनेर चाहिँ लागेको छ हामीलाई। अनि त्यही भएर पनि हामी यो एपिसोडमा मात्रै लिमिट हुनु हुँदैन होला कि प्रियङ्का है।
हो, अब आगामी दिनहरूमा पनि सुनिलजी र सुनिलजी जस्तै अन्य सहकर्मीहरू, यहाँको सहकर्मीहरू जो चाहिँ महिनावारी विभेद अन्त्य गर्न लागिरहनु भएको छ र महिनावारी स्वच्छताको विषयमा चाहिँ जानकारी फैलाउँदै हुनुहुन्छ होइन, उहाँहरू सँगसँगै हामी हातेमालो गर्दै अगाडि बढ्नेछौँ र यहाँहरूको कामको लागि पनि हामी अहिलेदेखि नै शुभकामना पनि व्यक्त गर्दछौँ पिरियडका कुराको तर्फबाट।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
आज हामीले मधेस प्रदेशमा महिनावारीको अवस्थामा किशोरीहरू, महिलाहरू कस्तो अवस्थाबाट गुज्रिनुहुन्छ भनेर त्यहाँको एउटा सानो परिवेश मात्र हामीले प्रस्तुत गर्यौँ। आगामी दिनहरूमा मधेस प्रदेश लगायत नेपालका अन्य भूभागबाट महिनावारी हुने व्यक्तिहरूका भोगाई, समस्या र यो विषयमा काम गर्दै आउनुभएका विभिन्न अधिकार कर्मीहरूको आवाज भने हामी समेट्नेछौँ।
आज चाहिँ हामी मधेसको एउटा जिल्लामा मात्रै फोकस भयौँ, विशेषतः लाहान अनि त्यहाँको छेउछाउको मात्रै कुराकानी सुन्न पायौँ। तर हामीले चाहिँ यो एपिसोड जुन आज बनाएको छौँ मधेसको महिनावारी विषयको कुरालाई, यसलाई चाहिँ हामी हाम्रो आगामी एपिसोडहरूमा पनि निरन्तरता दिन चाहन्छौँ र आगामी एपिसोडहरूमा मधेसका अन्य जिल्लाहरू, अन्य ठाउँहरूमा के कस्ता चालचलन छन् त, महिनावारीलाई हेर्ने दृष्टिकोण कस्तो छ, केही परिवर्तनहरू आएको छ कि अझै धेरै गर्न बाँकी छ भनेर यस्ता विविध विषयमा चाहिँ कुराकानी गर्ने कोसिस गर्नेछौँ। यदि तपाईँहरूसँग पनि यस्ता केही स्टोरिजहरू छन्, एक्सपिरियन्सहरू छन् भने हामीलाई प्लिज सेयर गर्नुहोला। हामी सोसियल मिडियामा छौँ, फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युबमा पनि छौँ। अथवा हामीलाई प्लिज यहाँहरूको सल्लाह सुझावहरू इमेल पनि गर्न सक्नुहुन्छ periodkakura@gmail.com मा।
तपाईँको सुझाव अनि तपाईँका कुराको हामी प्रतीक्षा गरिरहनेछौँ। आजलाई भने पिरियडका कुराबाट बिदा हुन्छौँ। नमस्ते।
बाई।